पहिलो पटक परीक्षाको एक महिनामै एसईको नतिजा आउँदै कसरी हेर्न सकिन्छ मंगलबारसम्म आउने रिजल्ट, आजको समाचारमा हेर्नुहोस्। सुझाव सङ्कलन पोर्टल सार्वजनिक भएको पहिलो दिनमै सरकारलाई झन्डै 4000 सुझाव, प्रयोग गर्ने तरिका के हो, आजको समाचारमा हेर्नुहोस्। सरकारलाई सबैभन्दा बढी सुझाव शिक्षा, स्वास्थ्य र विज्ञान क्षेत्रमा। पार्टी सांसदहरूलाई सभापति रवि लामिछानेको भनाई, योगदानको मूल्य माग्ने बेला मेरो पनि भएको छैन, परिणाममुखी काम गर्नुहोस्। कायम मुकायम प्रधान न्यायाधीश सपना मल्लले सरकारलाई चुनौती दिएपछि रविको चुनौती, मेरो गर्दन त्यहीँ छ चलाइदिनुहोस् हतियार। रवि लामिछानेको भनाई, सांसदहरूबीच यो गुट र त्यो गुटको भन्ने सुनेर प्रधानमन्त्रीजी र म हाँस्छौँ। पार्टी सभापति रवि लामिछानेको निर्देशन, पार्टीभित्र रवि कि बालेनको भनेर नहिँड्नु, पार्टीमा योगदानको मूल्य नखोज्नु होला, माग्ने बेला मेरो पनि भएको छैन। देउवा दम्पति विरुद्ध रेड नोटिस प्रक्रिया, इन्टरपोललाई पठाइयो थप कागजात। 5 पटक ट्राफिक कारबाहीमा पर्ने चालकको अब लाइसेन्स नै निलम्बन। चोरी भएका 73 मोटरसाइकल सवारी धनीलाई बुझाइयो, सवारी धनी खुसी। डिजिटल प्रविधि मार्फत ट्राफिक व्यवस्थापन गर्ने तयारी। आइजिपी कार्कीको भनाई, जटिल भूगोल र अव्यवस्थित सडक संरचनाका कारण सवारी दुर्घटना बढिरहेको छ। लाली बजार चलचित्र विरुद्ध वादी समुदाय आन्दोलित, प्रतिबन्धको माग गर्दै प्रदर्शन। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको भनाई, सरकारले गरिब नागरिकलाई सबैभन्दा बढी पीडा दियो, मुलुकको राष्ट्रिय स्वाधीनता सबैभन्दा अप्ठ्यारो अवस्थामा पुगेको दाबी। कम्युनिस्ट आन्दोलनलाई नेपालबाट सखा पार्न देशी विदेशी प्रतिक्रियावादीहरू निकै ठुलो डिजाइनमा लागेका छन्। मापासे गरेर गाडी चलाउने मेयरलाई 1000 रुपियाँ जरिवाना। प्रधानमन्त्रीको प्रशंसा गर्दै मधेसका मुख्यमन्त्री यादवको भनाई, प्रधान न्यायाधीश सिफारिस ठिक लाग्यो। ई बिडिङ प्रकरणमा 22 जना विरुद्ध मुद्दा, क्रिप्टो कारोबार पनि भेटियो। ट्राफिक नियम उल्लङ्घन गर्ने 31 चालकको लाइसेन्स 6 महिना निलम्बन गर्न सिफारिस। लागु औषधको न्युमा पोखरामा ग्याङ फाइट, 6 जना पक्राउ। हलमा दर्शक भेट्दै मालती मङ्गलेको टोली, ओपनिङलाई लिएर उत्साहित रामकृष्ण ढकाल। नेपाल वेयर हाउसिङ गोदामको अन्न धितोमा किसान र व्यापारीले ऋण पाउने। नेपालको गुन्द्रुक, कोदो, भटमास जस्ता कृषि उपजमा अस्ट्रेलियाले लगायो प्रतिबन्ध। पाकिस्तानमा प्रहरी चौकी हमला, मारिने प्रहरीको संख्या 15 पुग्यो। साउथ स्टार विजय थलापतिले लिए तमिलनाडुको मुख्यमन्त्रीको रूपमा शपथ। हंगेरीको प्रधानमन्त्रीमा पिटर म्यागर निर्वाचित, प्रणाली परिवर्तन गर्ने प्रतिबद्धता। कोस्टारिकाका राष्ट्रपतिका रूपमा लाउरा फर्नान्डेसद्वारा शपथ ग्रहण। अफ्रिकाको समृद्धिका लागि डिजिटल कूटनीतिको प्रयोगमा जोड। म्यानमारद्वारा चालु आर्थिक वर्षको पहिलो महिनामा 1,69,000 टनभन्दा बढी चामल निर्यात। नेदरल्यान्डमा राष्ट्रिय मिल दिवस भव्य रूपमा मनाइयो। र आर्थिक एकीकरणका लागि अफ्रिकी नागरिक बीचको विभेद र आक्रमण अन्त्य गर्न घानाको आग्रह। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला।
देशमै बसौँ, देशमै केही गरौँ, लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना जागिर नहुँदासम्म ढुक्क।
राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षाको नतिजा प्रकाशनको तयारी अन्तिम चरणमा पुर्याएको छ। मंगलबार अर्थात् 29 वैशाखसम्म नतिजा प्रकाशन गर्ने उद्देश्यका साथ आवश्यक प्रबन्ध मिलाइएको हो। बोर्ड अन्तर्गतको परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का सूचना अधिकारी लक्ष्मी मरासिनीका अनुसार पूर्व निर्धारित समयअनुसार 29 वैशाखसम्ममा नतिजा सार्वजनिक गर्ने तयारी चलिरहेको छ। नतिजा प्रकाशनका बारेमा छिट्टै सूचना सार्वजनिक गर्छौँ उहाँले भन्नुभएको छ। विगतमा परीक्षा सम्पन्न भएको लगभग 3 महिनामा नतिजा सार्वजनिक हुने गरेको थियो, तर यसपटक शिक्षा मन्त्री सस्मित पोखरेलले परीक्षा सुरु हुनुभन्दा पहिले नै बोर्डलाई एक महिनाभित्र नतिजा सार्वजनिक गर्न निर्देशन दिनुभएको थियो। सोही अनुरूप बोर्डले एक महिनाभित्र नतिजा सार्वजनिक गर्न लागेको, यसका लागि सम्बन्धित परीक्षा केन्द्रमै उत्तर पुस्तिका जाँच गर्ने प्रबन्ध मिलाइएको थियो। बोर्डले फास्ट ट्र्याकमा काम गर्न पूर्व निर्धारित समय सीमाभित्रै सबै काम पुरा गरेर एसईको नतिजा सार्वजनिक गर्ने तयारी भएको सूचना अधिकारी मरासिनले जानकारी दिनुभएको छ। यसैबीच बोर्डले एक सूचना जारी गर्दै नतिजा हेर्ने वेबसाइट सहितको सूची समेत सार्वजनिक गरेको छ, जसअनुसार एसएमएस, आइभीआर र विभिन्न वेबसाइटबाट नतिजा हेर्न सकिनेछ। विद्यार्थीले आफ्नो मोबाइलको म्यासेज बक्समा गई आधिकारिक सर्ट कोड मार्फत नतिजा थाहा पाउन सक्नेछन्। नेपाल टेलिकमको 1600मा कल, एसएमएस र युएसएसडी मार्फत नतिजा हेर्न सकिने प्रबन्ध मिलाइएको छ। यस्तै जानकी टेक्नोलोजीको 35001 तथा एम्बिसन गुरुको 35061मा एसएमएस गरेर पनि नतिजा हेर्न सकिनेछ। परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 को वेबसाइट, राष्ट्रिय परीक्षा बोर्ड, नेपाल टेलिकम, ई कान्तिपुर लगायतका वेबसाइट प्रयोग गरेर समेत नतिजा हेर्न सकिनेछ। त्यसका लागि विभिन्न वेबसाइटले मान्यता पाएका छन्।
मान्यता पाएका वेबसाइटहरूमा www.sc.gov.np, www.neb.gov.np, www.sc.ntc.net.np, www.ekantipur.com, www.sc.edusanjal.com, sc.collegeinfonepal.com, theconnectplus.com, ncelapp.ncel.com.np/result, result.nimaacademy.com, resultayo.com, sc.ambition.guru, sc.merostudy.net र nepeducation.com/sc बाट पनि नतिजा हेर्न सकिन्छ। बोर्डले उपलब्ध गराएका माध्यम प्रयोग गरी प्रकाशित भएको केही समयपछि नतिजा हेर्न सकिनेछ। शैक्षिक सत्र 2082 को एसईई परीक्षा 19 चैतदेखि सुरु भएर 29 चैतमा सम्पन्न भएको थियो। आगामी नीति, कार्यक्रम तथा बजेटलाई थप जनमुखी, पारदर्शी र सहभागितामूलक बनाउन प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले सुझाव सङ्कलन पोर्टल सुरु गरेको छ। नेपाली जनताका आवश्यकता तथा अपेक्षालाई आत्मसात गर्दै बजेट तथा नीति तर्जुमा प्रक्रियालाई प्रभावकारी बनाउने उद्देश्यले शनिबारदेखि यो पोर्टल ल्याइएको हो। डिजिटल पोर्टल सार्वजनिक भएको एक दिनमै झण्डै 4000 सुझावहरू सङ्कलन भइसकेका छन्। यस पोर्टल मार्फत देश तथा विदेशमा रहेका नेपाली नागरिक, सम्बन्धित विषयका विज्ञ, नीति विश्लेषक, नीति निर्माता तथा सरकारवालाले आफ्नो राय, अवधारणा र सुझावहरू सिधै सरकार समक्ष पेश गर्न सक्नेछन्। यसरी प्राप्त महत्त्वपूर्ण सुझावहरूलाई नीतिगत तथा प्रशासनिक तहमा समीक्षा गरी कानुन गरिँदै लगिने सरकारको प्रतिबद्धता रहेको छ। यस महत्त्वपूर्ण पहलमा सक्रिय सहभागिता जनाउन प्रधानमन्त्री कार्यालयले सम्पूर्ण नागरिकमा हार्दिक अनुरोध गरेको छ। कसरी दिने त सुझाव? सबैभन्दा पहिले www.suggestion.opmcm.gov.np मा गएर सुझाव सङ्कलन पोर्टल खोल्नुपर्नेछ। अब सुझाव दिनुहोस् लेखिएको रातो बटनमा क्लिक गरेपछि सुझावको प्रक्रिया सुरु हुन्छ। सुरुमा प्रयोगकर्ताले सुझावका किसिम छान्नुपर्ने हुन्छ, जसमा बजेट विनियोजन सम्बन्धी सुझाव, नीति निर्माण सम्बन्धी सुझाव र बजेट वा योजना सम्बन्धी छुट्टा छुट्टै फारमका लिङ्कहरू राखिएका छन्। आफूले दिन चाहेको कुनै एउटा सुझावको किसिम रोजेर विषयलाई क्षेत्रगत हिसाबले छनौट गर्दै अगाडि बढेपछि बल्ल सुझाव दिने मुख्य पेज खुल्छ। त्यसमा प्रदेश, जिल्ला, स्थानीय सरकार र वडा जस्ता विवरण खुलाएर लिखित रूपमा आफ्नो सुझाव दिन सकिने व्यवस्था मिलाइएको छ। पोर्टलमा 10 MB साइजसम्मका 5वटासम्म फाइलहरू समेत अपलोड गर्न सकिने सुविधा राखिएको छ। सुझाव खण्ड भरिसकेपछि प्रयोगकर्ताले आफ्नो पहिचान खुलाउने वा गुमनाम राखेर सुझाव दिने भन्ने विकल्पमध्ये कुनै एउटा रोज्न सक्नेछन्। यति गरिसकेपछि सुझाव सबमिट गर्न सकिन्छ। यस्तै सुझाव सबमिट गर्ने प्रक्रिया पुरा भएपछि सुझाव प्राप्त भएको र प्राप्त सुझाव व्यक्तिगत रूपमा समीक्षा गरिने जानकारीसँगै पोर्टलमा एउटा ट्र्याकिङ टोकन पनि पाउन सकिन्छ। पोर्टलको होम पेजमा राखिएको सुझाव ट्र्याक सुविधामा गएर उक्त टोकन राखेपछि आफूले दिएको सुझावको विषयमा हाल के भइरहेको छ भनेर सजिलै जानकारी लिन सकिन्छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले आगामी आर्थिक वर्षको नीति, कार्यक्रम तथा बजेट तर्जुमा गर्ने प्रक्रियामा सरकारले माग गरेको सुझावमा सबैभन्दा बढी सुझाव शिक्षा, स्वास्थ्य र विज्ञानमा प्राप्त भएको छ। शनिबार साँझदेखि सरकारले बजेट तथा कार्यक्रममा नागरिकको प्रत्यक्ष सहभागिताका लागि सुझाव सङ्कलन पोर्टल सञ्चालनमा ल्याएको थियो। सबैभन्दा बढी शिक्षा, स्वास्थ्य र विज्ञानसँग जोडिएका 906वटा सुझाव प्राप्त भएको छ। हालसम्म कुल प्राप्त सुझावहरूको सङ्ख्या 4852 रहेको छ। त्यसमध्ये 1343 बजेट र 2131 नीति सम्बन्धी रहेको छ। तेस्रो स्थानमा प्राप्त क्षेत्रमा पूर्वाधार विकास सम्बन्धी 854वटा सुझावहरू सरकारलाई प्राप्त भएको छ। अन्तर सरकारी समन्वयन सम्बन्धमा 799, वन तथा वातावरण सम्बन्धमा 260, सार्वजनिक वित्त व्यवस्थापनमा 113, भूमि प्रशासनमा 99, सामाजिक सुरक्षामा 113, नागरिक सेवामा 184, सुशासनमा 152, कानुन तथा न्यायमा 106, कर्मचारी प्रशासनमा 185 र अन्यमा 200 सुझाव सरकारलाई हालसम्म प्राप्त भएको छ। संसदको बजेट अधिवेशन सोमबारबाट सुरु हुँदैछ। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम संसदको पहिलो बैठकमा प्रस्तुत गरिने भएको छ। पोर्टलका माध्यमबाट देश विदेशमा रहेका नेपाली नागरिक, विषय विज्ञ, नीति निर्माताले बजेट निर्माण र विकास कार्यका लागि आफ्ना राय सुझाव पेश गर्न सक्ने सरकारले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आगामी 5 वर्ष परिणाममुखी काम गर्न नसके आफूहरू अयोग्य साबित हुने बताउनु भएको छ। आइतबार पार्टीका सांसदहरूका लागि ललितपुरमा आयोजना गरिएको 2 दिने प्रशिक्षण कार्यक्रमको समापन सभालाई सम्बोधन गर्दै सभापति लामिछानेले यस्तो बताउनु भएको हो। उहाँले केही सांसदहरूले पार्टीमा योगदानको नाममा व्यक्तिगत अपेक्षा राखेर आफूकहाँ आउने गरेको उल्लेख गर्दै योगदानको मूल्य माग्ने समय भइ नसकेको स्पष्ट पार्नुभयो। उहाँले पार्टीले सहज रूपमा राजनीतिक उचाइ हासिल गरेको भए पनि त्यसको आधार विगतका राजनीतिक आन्दोलन।
र परिवर्तनले तयार पारेको बताउनुभयो। फरक विचार, सिद्धान्त र राजनीतिक दृष्टिकोण भए पनि अघिल्ला पुस्ताका नेताहरूले गरेको सङ्घर्षकै जगमा यो क्रान्ति सम्भव भएको उहाँको भनाइ थियो।
कसैले पनि गरेको छैन यति सजिलो सङ्घर्ष। हामी त्यति सजिलो सङ्घर्षबाट आएका हौँ। तर यो सङ्घर्ष यति सजिलो पार्नुभन्दा अगाडि जुन गाह्रो सङ्घर्षको यात्रा यो देशका राजनीतिज्ञहरूले गरे, त्यो जग त हामीसँग छ नि राजनीतिका रूपमा।
उहाँले आफ्नो अभिव्यक्ति र क्रियाकलापले आम नागरिकमा चोट पुग्ने कुरामा सचेत हुन सबै सांसदहरूलाई आग्रह गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले कानुन दिवसको अवसरमा शनिबार दिएको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै चुनौती दिनुभएको छ। पार्टीका सांसदहरूलाई प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले प्रधान न्यायाधीश सिफारिसमा भएको टीका टिप्पणीबारे जवाफ दिनुभएको हो। प्रधान न्यायाधीश सिफारिस परम्पराभन्दा बाहिर गयो, असंवैधानिक भनियो, कसरी 6-6 जना सिफारिस गरियो उहाँको प्रश्न थियो। 6 जनाको साटो वरिष्ठतम हुने भनिएको भए सोझै हुने थियो नि, संवैधानिक परिषदको पनि आवश्यकता नै पर्ने थिएन। उहाँले भन्नुभयो, त्यसरी आएका नामहरूबाट हाम्रो पार्टीका वरिष्ठ नेताले प्रस्ताव गर्नुभयो। परम्परा भत्काइएको भनिएको छ। यदि परम्परा त्यही भइदिएको भए आज भागबण्डाको छलफल चलिरहेको हुन्थ्यो। उहाँले यसमा आफूमाथि रिस पोख्नेहरूलाई चुनौती दिनुभयो। मेरो रिस गर्नुहुन्छ भने मेरो गर्दन त्यहीँ छ, चलाइदिनुहोस् हतियार। उहाँले भन्नुभयो, अदालतले पनि यसलाई हाँसोको विषय नबनाओस्, आम नागरिकलाई कसरी न्याय दिन सकिन्छ भनेर गर्नुपर्छ, कागजमा बन्दी न्याय नहोस्।
एकजना कसैले भनियोस् कसरी असंवैधानिक भयो? असंवैधानिक भएको भए 6-6 जना न्यायाधीशहरूलाई प्रधान न्यायाधीश बन्न सक्ने योग्य मान्छे भनेर यो चाहिँ संवैधानिक परिषदमा सिफारिस किन गरिएको? त्यही असंवैधानिक काम भयो होला नि।
त्यस्तै उहाँले आफू र प्रधानमन्त्री बालेन शाह पूर्ण समझदारीका साथ अगाडि बढिरहेको बताउनु भएको छ। पार्टीभित्र कुनै समूह र गुट नबनाउन उहाँले आफ्ना सांसदहरूलाई आग्रह गर्नुभयो। साथीहरू, पार्टीमा कुनै समूह र गुट छैन, कसैले छ भन्यो भने विश्वास नगर्न आग्रह गर्छु। कहिलेकाहीँ साथीहरूले बालेन रवि, रवि बालेन, म यताको म उताको भनेको सुन्छौँ। हामी यस्ता कुराहरू छलफल गर्ने गर्छौँ। बालेन रवि, रवि बालेन भनेको सुनेर प्रधानमन्त्री र म बडो हाँस्छौँ। म यताको हुँ उताको हुँ भनेकै कारणले मन्त्री नभएको साथीहरू हुनुहुन्छ। हामी छलफल गरि नै हाल्छौँ। हामी एउटा कार्यालयमा त्यत्तिकै मिलाउन त भनेर होइन, इतिहास र देशको भविष्य सम्झेर सहयात्रामा हिँडेका हौँ। व्यक्तिगत कुरालाई आधार बनाएर हिँडेका छैनौँ। म यताको हो र उताको हो भन्ने बन्द गर्नुहोस्, यसको कुनै गुन्जायस नै छैन। राजनीतिमा मिल्नुपर्ने मान्छेहरू झगडा गरेकाले हामी 70 वर्ष पछाडि परेका हौँ। मिडियाका साथीहरू अब त यिनीहरू फुट्छन् कि भनेर मुख नमिठ्याउनुहोस्। बास्ना चल्ला तर खाना आउँदैन, सर्भिस हुनेवाला छैन। We are politically matured. हामी राजनीतिक रूपमा परिपक्व छौँ, हामी हुर्किसकेका छौँ, यति चाहिँ हुर्केका छौँ। तपाईँहरूलाई कसैले म यताको उताको भनेर झुक्काइदेला, झुक्क्यानमा पर्नुभयो भने फेरि अर्को अवसरबाट वञ्चित हुनुहोला। त्यही अल्मलिनु भएको छ भने युटर्न लिइहाल्नुहोस्। काठमाडौँ उपत्यकामा पटक पटक ट्राफिक नियम उल्लङ्घन गर्ने 31 जना चालकको सवारी चालक अनुमति पत्र लाइसेन्स निलम्बनको सिफारिसमा परेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले 16 पटकसम्म ट्राफिक नियम उल्लङ्घन गरेको पाइएपछि ती चालकहरूको लाइसेन्स 6 महिनाका लागि निलम्बन गर्न यातायात व्यवस्था विभागलाई पत्रचार गरेको छ। उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख नवराज अधिकारीले नियम उल्लङ्घनमा पटक पटक कारवाही गर्दा पनि अटेर गरेपछि 16 पटकसम्म गल्ती दोहोऱ्याउने चालकहरूको लाइसेन्स निलम्बनका लागि विभागलाई पत्रचार गरिएको जानकारी दिनुभएको छ।
लापरवाहीपूर्ण सवारी साधन चलाउनेहरूलाई हामीले यही महिना मात्र 31 जना सवारी चालकहरूको सवारी चालक अनुमति पत्र निलम्बनको लागि लेखेर पठाएका छौँ।
सवारी तथा यातायात व्यवस्था ऐन 2049 को प्रावधान अनुसार 5 पटकभन्दा बढी ट्राफिक नियम उल्लङ्घन गर्ने चालकको लाइसेन्स 6 महिनासम्म निलम्बन गर्न सक्ने व्यवस्था रहेको छ। सोही कानुनी व्यवस्थामा टेकेर ट्राफिक प्रहरीले नियम मिच्ने प्रवृत्तिलाई निरुत्साहित गर्न कडा कदम चालेको हो। पटक पटक जरिवाना तिराउँदा पनि सवारी चालकहरूमा नियम पालना गर्ने प्रवृत्ति विकास नभएपछि लाइसेन्स नै निलम्बन गर्ने प्रक्रिया अगाडि बढाइएको प्रहरीको भनाइ छ। लाइसेन्स निलम्बनमा परेका चालकहरूले 6 महिनासम्म कुनै पनि सवारी साधन चलाउन पाउने छैनन्। यस कारबाहीले काठमाडौँ उपत्यकामा हुने सवारी दुर्घटना न्यूनीकरण र ट्राफिक नियमको पूर्ण पालनामा मद्दत पुग्ने ट्राफिक प्रहरीको विश्वास छ। पूर्व प्रधानमन्त्री एवं नेपाली कङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा र उहाँकी पत्नी एवं पूर्व परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा विरुद्ध रेड नोटिस जारीका लागि प्रक्रिया सुरु भएको छ। रेड नोटिसका लागि इन्टरपोलले थप कागजात मागेपछि एनसिबी नेसनल सेन्टर ब्युरोले उक्त विवरण पठाएको प्रहरी प्रधान कार्यालय स्रोतले जानकारी दिएको छ। केही दिन अगाडि थप कागजात माग गर्दै इमेल आएकाले सोही अनुसार थप कागजात पठाएका छौँ, प्रहरी स्रोतको भनाइ छ। गत 24 चैतमा देउवा दम्पति विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको पत्रका आधारमा काठमाडौँ जिल्ला अदालतले उहाँहरू विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। पक्राउ पुर्जी जारी भएसँगै देउवा दम्पतिलाई नेपाल ल्याउने प्रक्रिया अगाडि बढाइएको थियो।
देउवा दम्पति विरुद्ध रेड नोटिसका लागि एनसीबीले औपचारिक रूपमा इन्टरपोललाई पत्रचार गरेको थियो, तर इन्टरपोलले भने कागजात नपुगेको भन्दै रेड नोटिस जारी गरेको छैन। पक्राउ पुर्जी जारी हुँदा देउवा दम्पति पनि विदेशमा रहनु भएको छ। चुनावको पूर्व सन्ध्यामा 14 फागुनमा देउवा दम्पति उपचारका लागि भन्दै सिङ्गापुर हुनुभएको थियो। त्यहाँबाट उहाँहरू 7 चैतमा हङकङ गएको बताइएको छ। यसअघि पनि जेन्जी आन्दोलनपछि उपचारका लागि भन्दै देउवा दम्पति सिङ्गापुर जानुभएको थियो। त्यति बेला भने उहाँहरू उपचार गरेर फर्किनु भएको थियो। अहिले पनि 14 फागुनमा देश छाड्नुभएका उहाँहरू अहिलेसम्म नेपाल फर्किनु भएको छैन। स्रोतका अनुसार उहाँहरू अहिले पनि हङकङमै रहनु भएको छ। रेड नोटिस जारी भएको अवस्थामा इन्टरपोलका 196 सदस्य मुलुकले देउवा दम्पतिलाई पक्राउ गर्न सक्नेछन्। यसरी पक्राउ गरेको अवस्थामा कानुनी प्रक्रिया पूरा गरेर उनीहरूलाई नेपाल ल्याउन सकिनेछ। सार्वजनिक खरिद अनुगमन कार्यालयको bolpatra.com.np नामको वेबसाइटमा अनाधिकृत पहुँच बनाएर ठेक्काको विवरण हेरफेर गरेको आरोपमा निर्माण व्यवसायीहरूसहित 22 जना विरुद्ध मुद्दा दायर गरिएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको अनुसन्धान प्रतिवेदनको आधारमा सरकारी वकिल कार्यालय काठमाडौँले जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरेको हो। कालिका कन्स्ट्रक्सनका सञ्चालक तथा राप्रपाका नेता विक्रम पाण्डे सहित 22 जनालाई प्रतिवादी कायम गरिएको छ। प्रतिवादी कायम गरिएकाहरूमा दिवाकर देउजा, भरत धामी, सोलीथुक्का निर्माण सेवाका सञ्चालक सञ्जय भट्ट, कटुवा कन्स्ट्रक्सनका सञ्चालक सागर कटुवाल, काठमाडौँ 33 घर भएका भास्कर राजु अर्याल, गीताञ्जली कन्स्ट्रक्सन दुहबी प्रालीका जीवन कुमार दास, शिवांश निर्माण सेवाका सञ्चालक अनिल श्रेष्ठ, विशान कन्स्ट्रक्सन प्रालीका टङ्क कुमार श्रेष्ठ र चपुर निर्माण सेवाका अमृत बोहरालाई प्रतिवादी कायम गरिएको छ। त्यस्तै इन्कोन प्रालीका सञ्चालक स्वदेश पोखरेल, कल्पवृक्ष बिल्डर्सका प्रकाश ढुङ्गाना, आशिष निर्माण सेवाका ऋषिकेश गौली, केबीके कन्स्ट्रक्सन प्रालीका सञ्चालक राहुल जङ कार्की, मान कन्स्ट्रक्सनका नारायण प्रसाद खिटीखु, रमिता इन्फ्रास्ट्रक्चर प्रालीका इन्द्रबहादुर बोहरा, एसके कन्स्ट्रक्सनका शान्त कुमार श्रेष्ठ, दक्षिणकाली अल ओभल कन्स्ट्रक्सनका निरञ्जन खनाल, नन्दी कन्स्ट्रक्सनका कृष्णबहादुर खत्री, आशिष निर्माण सेवामा कार्यरत ज्योति सुवेदी, चपुर र कल्पवृक्षका सञ्चालक सरोज दाल र राइजिङ पिक कन्स्ट्रक्सन प्रणालीका सञ्चालक सुजन अधिकारीलाई प्रतिवादी कायम गरिएको छ। प्रहरीले अनुसन्धानको क्रममा 12 जनालाई पक्राउ गरेको थियो। अरूलाई फरार प्रतिवादी कायम गरिएको छ। आरोपीहरूले सार्वजनिक खरिद अनुगमन कार्यालयको सर्भर प्रणालीमा अनाधिकृत पहुँच राखेर वाट्सएप नम्बर प्रयोग गरेर ठेक्काको विवरण हेरफेर गरेर ठेक्का पारिदिने तथा ठेक्का पार्ने बारे कुराकानी गरेको अभियोग छ। आरोपीहरूले 2023 देखि नै डाटा हब प्रणालीको क्लाउड सर्भरमा प्रोटेक्ट टेस्टिङको लागि लिएको भिपिएस सर्भरमा पहुँच बनाएर बिडिङ मूल्यमा हेरफेर गर्दै क्रिप्टो कारोबार समेत गरेको भेटिएको छ। आरोपीहरूलाई क्रिप्टो कारोबार गरेको कसुरमा पनि सजाय गर्न सरकारी वकिलले माग दाबी लिएको छ। काठमाडौँ उपत्यकाका विभिन्न स्थान र मितिमा चोरी भएका 73वटा मोटरसाइकल र स्कुटर सम्बन्धित धनीले फिर्ता पाएका छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले आइतबार एक कार्यक्रम गरी खोज तलासपछि फेला परेका मोटरसाइकल र स्कुटर सम्बन्धित धनीलाई हस्तान्तरण गरेको हो। कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक नवराज अधिकारीले वैशाख महिनामा चोरी भएका 56वटा मोटरसाइकल र स्कुटर सम्बन्धित धनीलाई हस्तान्तरण गरिएको बताउनु भएको छ। उहाँका अनुसार उपत्यका ट्राफिक प्रहरी कार्यालयले यसअघि नै 8वटा मोटरसाइकल समेत सम्बन्धित धनीलाई हस्तान्तरण गरिसकिएको बताउनु भएको छ। कार्यालयमा प्राप्त निवेदन र अन्य माध्यमबाट प्राप्त सूचनाका आधारमा खोजी गर्दा केही वास्तविक नम्बर प्लेट र केही नक्कली नम्बर प्लेट राखेर चलाइरहेको अवस्थामा फेला पारी फिर्ता गरिएको उहाँले बताउनु भएको छ।
वैशाख महिनामा हामीले 65वटा अरू पनि विभिन्न ठाउँमा 8वटा बाइकहरू पहिले जिम्मा लगाइसकेका छौँ भने केही बाइकहरू शङ्कास्पद बाइकहरू चोरी अन्य अपराधी कार्यमा प्रयोग भएका बाइकहरू विभिन्न युनिटहरूमा पठाएका छौँ भने आज चाहिँ हामीले 65वटा बाइक चाहिँ सवारी धनीहरूलाई जिम्मा लगाएका छौँ।
उहाँले सवारी चोरी हुनबाट बच्न जीपीएस जडान गर्न तथा सही ठाउँमा पार्किङ गर्न समेत सबैलाई अनुरोध गर्नुभएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले डिजिटल प्रविधि मार्फत ट्राफिक व्यवस्थापन गर्ने तयारी गरिरहेको जनाएको छ। कार्यालयले ट्राफिक नियम उल्लङ्घन गर्नेलाई सीसीटीभी निगरानी मार्फत कारवाही गर्ने गरी तयारी गरेको छ। परीक्षण स्वरूप कार्यालयले काठमाडौँको थापाथली क्षेत्रमा फेसलेस ट्राफिक म्यानेजमेन्ट सिस्टम लागू गरिसकेको कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक नवराज अधिकारीले जानकारी दिनुभयो। कार्यालयले आइतबार आयोजना गरेको समीक्षात्मक कार्यक्रममा उहाँले सार्वजनिक बिदाको दिन थापाथली क्षेत्रमा हाल सीसीटीभी निगरानी मार्फत नियम उल्लङ्घन गर्नेलाई कारवाही गर्ने गरिएको बताउनु भएको छ। उहाँका अनुसार ट्राफिक नियम उल्लङ्घन, मापसे तीव्र गति र लेन अनुशासन विरुद्ध कार्यालयले कडा कारवाही गर्ने गरेको छ। ट्राफिक प्रहरीले लेन अनुशासन, ट्राफिक लाइट पालना, ड्रिङ्क एन्ड ड्राइभ र ड्रग्स एन्ड ड्राइभ नियन्त्रणलाई प्राथमिकतामा राखेको उहाँले जानकारी दिनुभयो। ओभर स्पिड नियन्त्रण र सडक सुरक्षालाई केन्द्रमा राखेर काठमाडौँको ट्राफिक जामलाई व्यवस्थित गर्न डेस्टिनेसन क्लियर प्रणाली लागू गरिएको उहाँले जानकारी दिनुभयो। उहाँका अनुसार सार्वजनिक यातायातलाई मर्यादित बनाउन सवारी साधनमा सीसीटीभी, ड्यास क्यामेरा र जीपीएस अनिवार्य गरिएको छ। ती उपकरण नराख्ने सवारीलाई सञ्चालन गर्न रोक लगाउने उहाँले बताउनु भएको छ। राइड सेयर सेवामा प्रयोग हुने मोटरसाइकलमा समेत एसओएस बटन र क्यामेरा अनिवार्य बनाउन लागि उहाँले जानकारी दिनुभयो। ट्राफिक प्रहरीले लापरवाहीपूर्वक सवारी चलाउने 31 जनाको लाइसेन्स 6 महिनाका लागि निलम्बन गरेको छ। ट्राफिक प्रहरीले लापरवाहीपूर्वक सवारी चलाउने 31 चालकको लाइसेन्स 6 महिनाका लागि निलम्बन गरेको छ। यातायात व्यवस्था कार्यालयले निलम्बन गरिसकेको उहाँले जानकारी दिनुभएको छ। पटक पटक नियम उल्लङ्घन गर्नेलाई सजग गराउन निलम्बन गरिएको उहाँले बताउनुभयो। उहाँले एकीकृत बस पार्क प्रणाली लागू गरी बस पार्कबाट मात्रै लामो दूरी र मझौला दूरीका सवारी साधनहरू छुट्ने व्यवस्था गरिएको पनि जानकारी दिनुभयो। जेनजी आन्दोलनमा क्षति पुगेको विभिन्न 37वटा ट्राफिक प्रहरी कार्यालयलाई मर्मत गर्दै ट्राफिक व्यवस्थापनलाई अझ सशक्त रूपमा अगाडि बढाएको उहाँको भनाइ थियो। नेपाल प्रहरीका प्रमुख आइजिपी दानबहादुर कार्कीले नेपालको जटिल भूगोल र अव्यवस्थित सडक संरचनाका कारण सवारी दुर्घटना बढ्दै गएको बताउनु भएको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घको 7औं राष्ट्रिय महाधिवेशनमा उहाँले जटिल भूगोल र देशभर जथाभावी निर्माण गरिएका सडक तथा कमजोर इन्जिनियरिङ संरचनाले दुर्घटनाको जोखिम थप बढाएको बताउनु भएको छ। उहाँले नेपालमा सवारी दुर्घटनाबाट हुने मानवीय क्षति अत्यन्त दुःखद बन्दै गएको भन्दै दैनिक औसतमा 8 जनासम्मको मृत्यु हुने अवस्था सिर्जना हुनु गम्भीर चिन्ताको विषय भएको बताउनु भएको छ। कार्कीले सवारी दुर्घटना राज्य, व्यवसायी, मजदुर युनियन तथा सम्पूर्ण नागरिकको साझा चिन्ताको विषय भएको उल्लेख गर्दै यसलाई न्यूनीकरण गर्न सबै पक्ष जिम्मेवार बन्नुपर्ने बताउनु भएको छ। आफ्नो समुदायको मानमर्दन र चरित्र हत्या हुने गरी निर्माण गरिएको भन्दै लालीबजार चलचित्रका विरुद्ध वादी समुदायका प्रतिनिधिहरूले विरोध प्रदर्शन गरेका छन्। वादी समुदायको गर्विलो इतिहासलाई बङ्गाएर समाजमा नकारात्मक भ्रम फैलाउन खोजिएको आरोप लगाउँदै उनीहरूले उक्त चलचित्रको निर्माण र प्रदर्शनमा तुरन्त रोक लगाउन माग गरेका छन्। प्रदर्शनमा उत्रिएका अधिकारवादीहरूले वादी जातिको सम्मान कायम गर, लालीबजार चलचित्र बन्द गर लेखेका ब्यानर र प्लेकार्ड प्रदर्शन गरेका थिए। चलचित्रमा प्रयोग गरिएका दृश्यहरूले समुदायको नैतिकतामाथि प्रहार गरेको उनीहरूले बताएका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले गरिब नागरिकलाई सबैभन्दा बढी पीडा दिएको आरोप लगाउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले सो कुरा बताउनु भएको। संयोजक दाहालले श्रमजीवी वर्गमाथि सबैभन्दा ठूलो आहत हुने काम सरकारबाट भएकाले पनि नेपाल कम्युनिस्ट पार्टीहरूले वर्गीय पक्षधरताको पक्षमा दृढतापूर्वक उभिएर काम गर्नुपर्ने बेला आएको बताउनु भएको छ। उहाँले कम्युनिस्टहरू बीचको एकताले मात्रै वर्ग सङ्घर्षलाई माथि उठाउन सकिने भएकाले सो काममा नेपालका कम्युनिस्ट पार्टीहरू एकताबद्ध भएर लाग्नुपर्ने आवश्यकता भएको बताउनु भएको छ। अध्यक्ष दाहालले नेपाली जनताले नेपालमा कम्युनिस्ट पार्टीहरूमाथि नै भरोसा गरिरहेको जिकिर गर्नुभएको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्ट आन्दोलनलाई नेपालबाट सखाप पार्न देशी विदेशी प्रतिक्रियावादीहरू ठूलो डिजाइन अन्तर्गत लागि परेको बताउनु भएको छ। 26औं निर्मल लामा स्मृति दिवसको अवसर पारेर काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। संयोजक दाहालले सो तथ्यलाई स्वीकार गरेर अगाडि बढ्ने आँट नेपालको कम्युनिस्ट आन्दोलनले नगरे श्रमजीवी जनताप्रति ठूलो घात गरेको ठहर्ने बताउनु भएको छ। उहाँले नेपालका कम्युनिस्ट पार्टीहरूले आफूभित्र पहिला समीक्षा गरेर सच्याउने र सँगै कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गरेर फेरि नयाँ ढङ्गले आन्दोलनमा जानुको विकल्प नरहेको दावी गर्नुभएको छ। कैलालीको गोदावरी नगरपालिकाका मेयर वीरेन्द्र भट्टले मदिरा सेवन मापसे गरेर गाडी चलाएका कारण दुर्घटनामा परेको खुलेको छ। मापसे गरेर गाडी चलाएको पाइएपछि प्रहरीले मेयर भट्टलाई जरिवाना तिराएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय कैलालीले भट्टलाई मापसे गरेर गाडी चलाएको आरोपमा 500 रुपियाँ जरिवाना तिराएको छ भने लापरवाही गरेकोमा थप 500 रुपियाँ जरिवाना तिराइएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी निरीक्षक इन्सपेक्टर रेशम आचार्यले मेयर भट्टलाई 1000 रुपियाँ जरिवाना गरेर गाडी छाडिएको बताउनु भएको छ। उहाँका अनुसार भट्टले आफन्त मार्फत ट्राफिक प्रहरी कार्यालयमा जरिवाना तिरेपछि कैलाली गाउँ प्रहरी चौकीले नियन्त्रणमा लिएको गाडी कागज गरेर छाडेको छ। शनिबार राति मोहना पुल अत्तरिया 6 लेन सडक खण्डको गेटामा भट्टले चलाएको सुपप्र 01001 झ 601 नम्बरको गाडी दुर्घटनामा परेको थियो। अनियन्त्रित गाडी सडकको छेउमा रहेको रेलिङमा ठोकिएको थियो। दुर्घटनामा कुनै मानवीय क्षति नभए पनि गाडीको अगाडिको भाग भने क्षतिग्रस्त भएको छ। मेयरको गाडी दुर्घटनामा परेको देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। प्रहरीले राति मापसे परीक्षण गर्न नपाए पनि मेयर स्वयंले मादक पदार्थ सेवन गरेर गाडी चलाएको स्वीकार गरेपछि जरिवाना गरिएको ट्राफिक प्रहरीले जनाएको छ। मध्य प्रदेशका मुख्यमन्त्री कृष्ण प्रसाद यादवले प्रधानमन्त्री बालेन शाहको प्रशंसा गर्नुभएको छ। जनकपुरमा आयोजित एक कार्यक्रममा बोल्दै यादवले बालेनले क्रमभङ्गता गर्दै सक्षमतालाई ध्यानमा राख्दै प्रधान न्यायाधीश सिफारिस गरेको बताउनु भएको छ। वर्षौंदेखि चलिआएको प्रथा तोड्दै प्रधानमन्त्री बालेनले गरेको सिफारिसले देशको लागि नयाँ आयाम थप्ने उहाँको भनाइ थियो।
यादवले उच्च अदालत जनकपुर अन्तर्गत रहेका मध्य प्रदेशका 8वटै जिल्लाका इजलासहरूलाई निष्पक्ष रूपमा फैसला सुनाउन आग्रह गर्नुभएको छ। अपराधीहरूलाई कारबाही होस् र बेकसुरलाई सजाय नहोस् भन्नेमा श्रीमानहरू दृढ रहनुहोस्, यादवको भनाइ थियो। पोखरामा ग्याङ फाइट भएको छ। ग्याङ फाइट गरेको आरोपमा प्रहरीले 6 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा पोखराको बाँझपाटन बस्ने 27 वर्षीय सुजन आले मगर, सोही ठाउँ बस्ने 23 वर्षीय राजेश परियार, गोर्खा घर भई पोखरा बस्ने 30 वर्षीय दिपेश भनिने दिलेराम गुरुङ, नुवाकोट घर भई पोखरा बस्ने 18 वर्षीय सुजन तामाङ, नुवाकोट घर भई पोखरा बस्ने 25 वर्षीय राजकुमार तामाङ र पोखराकै 20 वर्षीय लिजा पुन रहेका छन्। उनीहरूले 22 वैशाख राति 9:30 बजीतिर पोखराको बागलुङ बस पार्कमा ग्याङ फाइट गरेको प्रहरीले जनाएको छ। उक्त भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि प्रहरीले खोजी गरेर उनीहरूलाई पक्राउ गरेको हो। झैझगडाको मुख्य कारण लागुऔषध रहेको कास्कीका डीएसपी हरि बस्नेतले जानकारी दिनुभएको छ। शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र मालती मङ्गलेले घरेलु बक्स अफिसमा सुखद व्यापार गरिरहेको निर्माताले बताएका छन्। निर्माता रामकृष्ण ढकालका अनुसार सुरुवाती सोमा सामान्य ओपनिङ गरेको चलचित्रले शनिबारदेखि दर्शकको साथ पाइरहेको छ। माउथ पब्लिसिटीको कारण दर्शक संख्यामा वृद्धि भएको ढकालले बताउनु भएको छ। लामो साङ्गीतिक करियरमा सक्रिय ढकालले पहिलोपटक यो फिल्ममा लगानी गर्नुभएको हो। दर्शकको उपस्थिति र प्रतिक्रिया बुझ्न शनिबार दिउँसभर फिल्मको टोली काठमाडौँका विभिन्न हलमा पुगेको थियो। ढकालसहित कलाकार वर्षा राउत, विजय बराल, मेक्सम गौडेल र उमेश सुनाम हलमा पुग्दा दर्शकको हुटिङ, सिटी र गडगडाट तालीले माहौल रोमाञ्चक बनेको थियो। पर्दामा देखिएका कलाकारलाई प्रत्यक्ष रूपमा आफ्नै अगाडि पाउँदा दर्शकको क्रेज र उत्साह हलभित्र छताछुल्ल भएको देखिन्थ्यो। त्यस्तै फिल्म हेरेर बाहिरिएका अधिकांश दर्शकले यसलाई नेपालीपन बोकेको उत्कृष्ट फिल्मको संज्ञा दिएको निर्माता रामकृष्ण ढकालले जानकारी दिनुभएको छ। कथावस्तु र प्रस्तुतिले दर्शकलाई पेट मिचिमिची हँसाउनेदेखि लिएर आँखा रसाउनेसम्मको गहिरो भावनात्मक यात्रा गराउन सफल भएको उहाँले बताउनु भएको छ। विशेष गरी अभिनेत्री वर्षा राउतको मर्मस्पर्शी अभिनय तथा अभिनेताद्वय विजय बराल र मेक्सम गौडेलको दमदार प्रस्तुतिले सबैको मन जितेको छ। नेपाल वेयर हाउसिङको गोदाममा भएको अन्नलाई धितो राखेर अब किसानले ब्याङ्कबाट ऋण पाउने भएका छन्। नेपाल वेयर हाउसिङ कम्पनीले लक्ष्मी सनराइज ब्याङ्कसँग सहकार्य गरी गोदाममा भण्डारण गरिएको अन्नलाई मात्र धितो मानी कर्जा प्रवाह गर्ने व्यवस्था सुरु गरेको छ। ब्याङ्कले शारदा छिन्नमस्ता ट्रेडर्सको पहिलो कर्जा स्वीकृत गरेसँगै गोदाममा भण्डारण गरिएको अन्नलाई मात्र धितो मानेर गोदाम घर रसिद मार्फत कर्जा प्रवाह गर्ने कार्य सुरु गरिएको नेपाल वेयर हाउसिङका महाप्रबन्धक नरेन्द्र प्रसाद भट्टले जानकारी दिनुभएको छ। विकसित देशहरूमा यस्तो किसिमको कर्जा सामान्य हो। उहाँले भन्नुभयो, नेपालमा भने पब्लिक वेयर हाउसको अवधारणा अनुरूप वाणिज्य ब्याङ्कबाटै कर्जा प्रवाहको व्यवस्था गरिएको यो पहिलो पटक हो। यसअघि सानो स्तरमा सहकारी र एनजिओ तथा आइएनजिओको सहयोगमा यस्ता प्रयास भएको उहाँले बताउनु भएको छ। उहाँका अनुसार धितोमा रहेको अन्नको व्यवस्थापन कोल्याट्रल म्यानेजमेन्टको काम नेपाल वेयर हाउसिङले गर्नेछ भने सो अन्नलाई धितो मानेर कर्जा प्रवाह गर्ने काम लक्ष्मी सनराइज ब्याङ्कले गर्नेछ। यस्तो किसिमको कर्जा प्रवाहलाई वेयर हाउस रिसिप्ट फाइनेन्सिङ भनिन्छ। नेपालमा नीतिगत रूपमा यसको स्पष्ट व्यवस्था भने नरहेको भट्टले बताउनु भएको छ। यसले कृषि क्षेत्रमा वित्तीय पहुँच विस्तार गर्ने उहाँले बताउनु भएको छ। यो अभ्यासले किसान तथा साना व्यापारीलाई विशेष लाभ पुर्याउने उहाँले बताउनु भएको छ। गोदाम घर रसिद मार्फत कर्जा प्रवाह भएसँगै किसानले आफ्नो उत्पादन तुरन्त बेच्नुपर्ने दबाव कम हुने अपेक्षा गरिएको छ। उहाँले भन्नुभयो, उनीहरूले नेपाल वेयर हाउसिङ कम्पनीको गोदाममा अन्न भण्डार गरेर ब्याङ्कबाट कर्जा लिन सक्नेछन् र बजारमा उचित मूल्य प्राप्त भएपछि मात्र अन्न बिक्री गर्न सक्नेछन्। हाल साना व्यापारीसँग पुँजी अभावका कारण किसानबाट अन्न किन्ने बित्तिकै ठूला व्यापारीलाई बिक्री गर्नुपर्ने अवस्था छ। यस किसिमको कर्जाले विशेष गरी साना व्यापारीलाई ठूलो राहत दिने उहाँले बताउनु भएको छ, जसको सकारात्मक प्रभाव किसानसम्म पुग्ने अपेक्षा गरिएको छ। कसरी प्रभाव हुन्छ त कर्जा? यस कर्जा सुविधा अन्तर्गत ग्राहकले सुरुमा नेपाल वेयर हाउसिङ कम्पनीसँग भण्डारण गर्ने अन्नको परिणामबारे सम्झौता गर्नुपर्दछ। त्यसपछि आवश्यक कागजातसहित ब्याङ्कमा गई कर्जाको स्वीकृति लिनुपर्छ। जब अन्न वेयर हाउसमा भण्डारण गरिन्छ, त्यसैका आधारमा नेपाल वेयर हाउसिङ कम्पनीले गोदाम घर रसिद जारी गर्छ। यही रसिदलाई धितो मानी लक्ष्मी सनराइज ब्याङ्कले भण्डारण गरिएको अन्नको बजार मूल्यको 70% सम्म कर्जा उपलब्ध गराउँछ। ग्राहकले अन्न बिक्री गर्न चाहेमा पहिले कर्जा चुक्ता गर्नुपर्छ। त्यसपछि ब्याङ्कले धितो फुकुवा गर्न वेयर हाउसलाई जानकारी दिएपछि मात्र अन्न निकाल्न वा बिक्री गर्न पाइन्छ। यसमा किस्ताबन्दीमा कर्जा लिन तथा तिर्न सकिने सुविधा पनि ब्याङ्कले दिएको छ। यदि 1000 मेट्रिक टन अन्न भण्डारण गर्ने शर्तमा 1 करोड रुपियाँ कर्जा स्वीकृत भएको छ भने 500 मेट्रिक टन भण्डारण गर्दा 50 लाख रुपियाँ ब्याङ्कबाट निकासा हुन्छ। बाँकी 500 मेट्रिक टन थप भण्डारण गरेपछि थप 50 लाख रुपियाँ प्राप्त गर्न सकिन्छ। यसै गरी आधा कर्जा चुक्ता गरेपछि भण्डारण गरिएको आधा अन्न बिक्री वा निकासीका लागि फुकुवा गर्न समेत सकिन्छ। हालका लागि व्यक्तिगत ग्राहकलाई अधिकतम 15 लाख रुपियाँ र संस्थागत ग्राहकलाई 2 करोड रुपियाँसम्म कर्जा प्रवाह गर्ने व्यवस्था भएको छ। भविष्यमा यसको प्रयोग र प्रभावकारिताका आधारमा कर्जाको सीमा बढाउने योजना रहेको बताइएको छ।
अस्ट्रेलियाले नेपालबाट निर्यात हुने गुन्द्रुक, कोदो, भटमास, फापर, मकै लगायत खाद्य सामग्री आयातमा कडाई गर्दै तत्कालका लागि रोक लगाएको छ। नेपालबाट निर्यात गरिएका यस्ता सामग्रीमा किरा भेटिएको र उपचार प्रक्रिया अर्थात् विषादीकरणमा प्रयोग गरिएका कागजातहरू शङ्कास्पद पाइएपछि अस्ट्रेलियाको नेसनल प्लान्ट प्रोटेक्सन अर्गनाइजेसनले नेपाली कृषि उपजमा प्रतिबन्ध लगाएको हो। प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रका वरिष्ठ बाली संरक्षण अधिकृत प्रकाश पौडेलका अनुसार प्राविधिक कमजोरीका कारण निर्यातमा गम्भीर अवरोध सिर्जना भएको छ। अन्तर्राष्ट्रिय नियमअनुसार जुन देशमा खाद्य सामग्रीको उपचार अर्थात् ट्रिटमेन्ट गरिन्छ, सोही देशले स्वास्थ्यताको प्रमाणपत्र जारी गर्नुपर्छ। नेपालमा अस्ट्रेलियाले तोकेको मापदण्ड अनुसारको उपचार गर्ने प्रविधि नभएका कारण सन् 2021 देखि नेपाली सामग्रीहरू भारतको कोलकाता पठाएर त्यहाँ उपचार गरी नेपालबाटै प्रमाणपत्र जारी गरेर पठाउने गरिएको थियो। तर पछिल्लो समय यस प्रक्रियामा गम्भीर लापरवाही र बदमासी भेटिएको पौडेलले बताउनु भएको छ। सामान नेपालमै हुँदा कोलकातामा उपचार भइसकेको नक्कली कागजात बनाउने, प्लास्टिकमा प्याक गरिएको सामानलाई नै उपचार गरिएको भनी प्रमाणपत्र दिने जस्ता कार्यहरू व्यवसायी र कोलकाताका ट्रिटमेन्ट प्रोभाइडरबाट भएको पाइयो उहाँले भन्नुभएको छ। उहाँका अनुसार अस्ट्रेलियाको नेसनल प्लान्ट प्रोटेक्सन अर्गनाइजेसनले आधिकारिक इमेल पठाउँदै नेपालको प्रमाणपत्रमा विश्वास गर्न नसकिने जनाएको छ। यदि सामान भारतमा उपचार गरिएको भने भारत सरकारकै रिएक्सपोर्ट सेनिटरी सर्टिफिकेट चाहिन्छ अथवा नेपालले आफ्नै उपचार सुविधा विकास गर्नुपर्छ, अस्ट्रेलियाले पठाएको पत्रमा उल्लेख छ। पछिल्लो समय पठाइएका सामग्रीमा किरा समेत भेटिएपछि अस्ट्रेलियाले नेपाली अधिकारीलाई सचेत गराउँदै आयात रोकेको हो। अस्ट्रेलियाले हाल नेपाललाई दुईवटा विकल्प दिएको छ। पहिलो, नेपालले नै आफ्नै भूमिमा अस्ट्रेलियाले तोकेको मापदण्ड र मेसिन प्रयोग गरेर सामानको उपचार गर्नुपर्नेछ। दोस्रो, यदि तेस्रो मुलुक भारतमा उपचार गराएको हो भने भारतीय सरकारी अधिकारीले नै त्यसको 100% जिम्मेवारी लिएर रिएक्सपोर्ट फाइटोसेनिटरी सर्टिफिकेट जारी गर्नुपर्नेछ। हालको अवस्थामा नेपालका अधिकारीहरू कोलकाता गएर प्रत्येक कन्टेनर अनुगमन गर्न सक्ने अवस्थामा छैनन् र भारतीय पक्षले पनि नेपालका लागि यस्तो ग्यारेन्टी लिन नमानेको पौडेलको भनाइ छ। यो समस्या समाधानका लागि नेपाल सरकारले आफ्नै उपचार केन्द्र निर्माण गर्ने प्रक्रिया अगाडि बढाएको पौडेलले बताउनु भएको छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तानको खैबर पख्तुनख्वामा भएको आतंकवादी आक्रमणमा परी मारिने प्रहरीको संख्या 15 पुगेको छ। बन्नु मेडिकल एन्ड टिचिङ इन्स्टिच्युटका प्रवक्ता नोमान खानले मृत हुनेको संख्या 15 पुगेको पुष्टि गरेका छन्। उनले मृतक सबै प्रहरी भएको बताएका छन्। यसबाहेक 3 जना घाइतेलाई अस्पतालमा ल्याइएको छ र उनीहरूको अवस्था खतरामुक्त रहेको बताइएको छ। यसअघि बन्नु रेन्जका प्रहरी अधिकृत सज्जाद खानको कार्यालयले जारी गरेको विज्ञप्तिमा फतिया खेल चौकी भवनको भग्नावशेषबाट 12 प्रहरीको शव निकालिएको छ र 3 जना कर्मचारीलाई भग्नावशेषबाट जीवितै निकालिएको उल्लेख छ। दक्षिण भारतीय अभिनेता तथा राजनीतिज्ञ विजयले आइतबार तमिलनाडु राज्यको नयाँ मुख्यमन्त्रीका रूपमा शपथ लिएका छन्। चेन्नई स्थित जवाहरलाल नेहरू रङ्गशालामा आयोजित विशेष समारोहमा उनले शपथ लिएका हुन्। समारोहमा उनको परिवारका सदस्य, राजनैतिक नेताहरू, कलाकार तथा समर्थकको ठूलो उपस्थिति रहेको थियो। यससँगै तमिलनाडुले करिब 6 दशकपछि डिएमके र एआइएडिएमके बाहिरको नयाँ सरकार पाएको छ। 51 वर्षीय विजयले स्थापना गरेको दल टिभिकेले 2 वर्षमै प्रदेशको राजनीतिमा ठूलो सफलता हात पारेको छ। गएको महिना सम्पन्न प्रदेशसभा निर्वाचनमा 234 सिटमध्ये 108 सिट जित्दै पार्टीले बलियो प्रवेश गरेको थियो। यद्यपि एकल बहुमतका लागि आवश्यक 118 सिट भने पुग्न सकेको थिएन। त्यसपछि कङ्ग्रेस, भारतीय कम्युनिस्ट पार्टी, मार्क्सवादी कम्युनिस्ट पार्टी लगायत दलहरूको समर्थन जुटाएर विजयले सरकार गठनको बाटो खोलेका हुन्। हङ्गेरीको नवनिर्वाचित नेसनल एसेम्ब्लीको पहिलो बैठकले शनिबार पिटर म्याग्यारलाई देशको नयाँ प्रधानमन्त्रीका रूपमा निर्वाचित गरेको छ। मतदानमा संसदका कुल 199 सदस्यमध्ये 195 जना उपस्थित भएकोमा उनको पक्षमा 140 र विपक्षमा 54 मत परेको थियो भने एक सदस्य तटस्थ रहेका थिए। हङ्गेरीको तिस्जा पार्टीका नेताले आवश्यक बहुमत प्राप्त गरेसँगै उनको 4 वर्षीय कार्यकाल औपचारिक रूपमा सुरु भएको छ। लाउरा फर्नान्डेजले कोस्टारिकाको राष्ट्रपतिको रूपमा पद तथा गोपनीयताको शपथ लिएका छन्। सान जोस स्थित नेसनल स्टेडियममा आयोजित एक विशेष समारोहका बीच आगामी 4 वर्षका लागि राष्ट्रपतिको कार्यभार सम्हालेका हुन्। 39 वर्षीय फर्नान्डेजलाई निवर्तमान राष्ट्रपति रोड्रिगो चावेजले राष्ट्रपति ओहदाको प्रतीक हस्तान्तरण गरेका थिए। उक्त समारोहमा विभिन्न देशका विशिष्ट अतिथिहरूसहित करिब 20,000 सर्वसाधारणको उपस्थित रहेको थियो। म्यानमारले चालु आर्थिक वर्ष 2026-27 को पहिलो महिना अर्थात् अप्रिलमा 1,69,559 टन चामल तथा कनिका निर्यात गरेको छ। म्यानमार राइस फेडरेसनले जारी गरेको तथ्याङ्क अनुसार यो परिणाम चालु आर्थिक वर्षको सुरुवाती महिनाको वैदेशिक व्यापारको हिस्सा हो। एमआरएफका अध्यक्ष युए मिन आङका अनुसार उक्त अवधिमा चामल तथा कनिका निर्यातबाट म्यानमारले करिब 5 करोड 10 लाख अर्थात् 51 मिलियन अमेरिकी डलर आर्जन गरेको छ।
नेदरल्यान्डमा हरेक वर्ष मे महिनाको दोस्रो सप्ताहन्त विकेन्डमा मनाइने राष्ट्रिय मिल दिवस यस वर्ष पनि उत्साहका साथ सम्पन्न भएको छ। यस अवसरमा देशको ऐतिहासिक वायुघट्ट विन्ड मिल र पानीघट्ट वाटर मिलहरू सर्वसाधारणको अवलोकनका लागि खुल्ला गरिएका थिए। फ्रिसल्यान्डको विशाल पोल्डर क्षेत्रदेखि ऐतिहासिक किन्डरडाइक कम्प्लेक्सहरूसम्मका विभिन्न स्थानमा पुगेका आगन्तुकहरूले ती संरचनाको विशेष भ्रमण गरेका थिए। घानाका विदेश मन्त्रीले अफ्रिकी महाद्वीपको आर्थिक तथा राजनीतिक एकीकरणका लागि अफ्रिकी नागरिकबीच हुने नस्लीय तथा घृणाजन्य आक्रमण तत्काल अन्त्य गर्न आह्वान गरेका छन्। 3 दिने 3I Africa समिटको समापन समारोहलाई सम्बोधन गर्दै मन्त्रीले महाद्वीपका विभिन्न देशहरूमा अन्य अफ्रिकी मूलका मानिसहरूमाथि भइरहेको दुर्व्यवहारप्रति चिन्ता व्यक्त गरेका छन्। उनले कुनै पनि विदेशी नागरिकले स्थानीय कानुन उल्लङ्घन गरेमा उनीहरूलाई सम्बन्धित कानुनी निकायले कारवाही गर्नुपर्ने, तर सर्वसाधारणले कानुन हातमा लिएर अमानवीय व्यवहार वा आक्रमण गर्न नहुनेमा जोड दिएका छन्। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।